गर्न सक्ने भए भन्ने पनि चाहना हुन्छ मलाई सपनादेखि।
अझै विशेष चाहिँ
धेरै नै चाह्यौँ भने त्यो कुरा अवश्य पुरा हुन्छ कि एउटा हुन्छ नि, त्यो चाहना थियो होइन। त्यसपछि त्यो गाउँमा गरेपछि त्यहाँ अब त्यस्तै नर्मल क्यामेराले गरेको थियो, त्यही पनि एकदम के ओ भगवान् यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो। अब हामीसँग त्यति धेरै मोबाइलहरू पनि हुँदैन थियो नि त। धन चाहिन्छ, हजुर पैसा चाहिन्छ।
पैसा चाहियो, पैसा भए कलाकार
देखाउँछु भन्ने जति हुनुहुन्छ र पनि पैसा भएन भने त्यो देखाउन नि ठाउँ छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो माटोमा छु म अहिले, अझै उम्रेको छैन, धेरै बाँकी छ।
बिउन
NBS media प्राली।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एनबीएस मिडिया र एनबीएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शकवृन्द, रुकुममा जन्मी हुर्किएकी बसन्त ओलीको यस्तो छ जीवन कहानी। आफ्नो बाबुको माया कस्तो थियो पाउन सकेन, तर आमा र दाइले धेरै माया गर्नुहुन्थ्यो। दाइले धेरै राम्रो धेरै मिठो गीत पनि गाउनुहुन्थ्यो र दाइको ठुलो सपना थियो बहिनीलाई आफैले खर्च गरेर ठुलो कलाकार बनाउने, मोडल बनाउने। र दाइले बहिनीलाई सम्झाउँदै भने, बहिनी त धेरै पढ, बिहे नगर, म विदेश गएर पैसा कमाउँछु र तँलाई म कलाकार बनाउँछु, मोडल बनाउँछु। दाइले जुन शब्द बोलेर घरबाट निस्किनु भएको थियो त्यो शब्द त्यतिमै सीमित रह्यो। दर्शकवृन्द, बसन्त ओलीको दाइले बसन्त ओलीलाई ठुलो कलाकार मोडल बनाउने सपना देखाएर विदेशतिर प्रवेश गर्नुभएको थियो। तर विदेश गएको केही महिना केही वर्ष नपुग्दै बसन्त ओलीको दाइको निधन भयो र गाउँमा मोबाइल पुगेको थिएन। दर्शकवृन्द, विदेशमा के कस्तो छ सन्चो बिसन्चो सोध्नु खबर आउन एक महिना लाग्थ्यो। आफ्नो दाइले आफूलाई पैसा पठाएर ठुलो कलाकार बनाउला भनेर सपना देखेर बसेकी बसन्त ओलीकी दाइको घरमा लास आयो। दर्शकवृन्द, जुन लास थियो आफ्नो दाइको, तर चिन्न पनि नसकिने थियो। आफ्नो दाइको सपना पुरा हुन नसकेपछि बसन्त ओलीले हिम्मत हारिनन्, आफू काठमाडौँतिर आइन् र धेरै सङ्घर्ष मेहनत गर्दा गर्दै आफूले लाखौँ खर्च गरेर यहाँसम्म आइपुगिन् र अहिले आफूले सोचे जस्तो नभए तापनि दर्शकको माया पाउन सफल भएकी छिन्। र बसन्त ओलीको जीवन कहानी अरू के के छ त हामीले भिडियोमा पस्केका छौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ त जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र बसन्त ओलीलाई सबैले माया साथ सपोर्ट हौसला गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
परिचय भनिदिनुहोस् एकचोटि।
मेरो नाम बसन्ती ओली, मेरो घर चाहिँ रुकुम जिल्ला पर्छ।
बसन्तीजी एकदमै चर्चामा हुनुहुन्छ, धेरै राम्रो राम्रो भिडियोहरू गर्नुभएको छ पछिल्लो अवस्थामा, काम पनि जति तति पाइरहनु भएको छ। कस्तो भइरहेछ अहिले?
ठिकै।
रमाइलो भइरहेछ।
हजुर।
सुटिङमै हुनुहुन्थ्यो, सुटिङबाटै आउनुभयो,
होइन, म सुटिङमा थिएन।
आज सुटिङ भएको थिएन अनि यत्तिकै टाइम हामीलाई कुराउनु भयो।
खासै टाइम त होइन, अब नेपालीको टाइम कति बेला अब भइहाल्छ तलमाथि अलिकति त
कामहरू कति गरिरहनु भएको छ आजभोलि? म्युजिक भिडियोहरू कतिको गरिरहनु भएको छ
गरिरहेको छु थोरै थोरै पाए जति।
अहिले? पछिल्लो अवस्थामा त धेरै राम्रो राम्रो गीतहरू पनि गरिरहनु भएको छ, भाइरल सचिन परियारसँगका गीतहरू पनि थुप्रै गर्नुभएको छ। बसन्ती ओली अहिले चर्चामा आइपुग्दाखेरि र पहिले र अहिलेमा चाहिँ कतिको चाहिँ चेन्जिङ अथवा चाहिँ कस्तो फरक भइरहेछ भनौँ न? पहिले सामान्य लाइफ थियो होइन, तर अहिले चाहिँ अब कलाकार भएर चर्चामा कमाइसकेपछि त अलिकति फरक त भएको होला पक्कै पनि।
हजुर
के चाहिँ चेन्ज छ अहिले
हजुर। चेन्ज अब पहिलाको र अहिलेको त थोरै त डिफ्रेन्ट भइहाल्छ होइन। अब पहिला सामान्य बसन्ती थिए, अहिले थोरै भए पनि दर्शकहरूले चिन्नुहुन्छ होइन, माया गर्नुभएको छ।
दर्शकहरूले? तपाईँ रुकुमको मान्छे होइन, हजुरले रुकुम पनि घर भन्नुभयो, रुकुमबाट काठमाडौँसम्म कलाकार बन्नलाई आइसकेपछि भनौँ न लगभग कति जति तपाईँले चाहिँ यो क्षेत्रमा सङ्घर्ष गर्नुभयो, समय कति भयो?
समय धेरै भएको छैन, एक वर्ष त्यही 14-15 महिना जति भयो, धेरै भएको त छैन।
त्योभन्दा अगाडि के रुकुममै बस्नुहुन्थ्यो?
हजुर।
तपाईँ त एउटा राम्रो डान्स पनि गर्नुहुन्छ। डान्स चाहिँ तपाईँले रुकुममै सिक्नुभयो या चाहिँ काठमाडौँमा सिक्नुभयो?
डान्स सिकेकै छैन, अहिले बल्ल जोइन गरेको छु क्लास।
ए भनेपछि डान्स नसिकेर त नाच्न त त्यसरी त सकिन्छ,
त्यही भएर त नसकेरै थोर थोरै भइरहेको छ, सिकिरहेको छु।
अहिले सिकिरहनु भएको छ। रुकुमबाट काठमाडौँसम्म झर्दाखेरि त्यो पनि भनौँ न छोटो समयमा राम्रो चर्चा कमाउनु भएको छ। कस्तो लाग्छ आफूले आफूलाई दर्शकहरूको माया पाउँदाखेरि? म्युजिक भिडियोहरू धमाधम गरिरहनु भएको छ, पाइरहनु भएको छ, काम गरिरहनु भएको छ, चर्चित चर्चित मान्छेहरूसँग जोडिनु पाएको छ, कस्तो फिल भइरहेछ?
खुसी लाग्छ,
अरू केही लाग्दैन?
खुसी लाग्छ।
अनि तपाईँले अस्ति भर्खरै मात्रामा एउटा कुन चाहिँ लास्ट गीत धेरै राम्रो पनि चलाएको थियो, कुन यो सचिन भाइको के छ हजुर, के छ हजुर टिमसम्म जोडिँदाखेरि गीतले धेरै राम्रो पायो, माया पनि पायो दर्शकहरूको।
सचिन भाइको। हजुर।
त्यसपछि त तपाईँले रेगुलर काम पनि गरिरहनु भएको छ।
हजुर।
मोडलिङ मात्रै गर्नुभएको छ अथवा चाहिँ कुनै सिरियलहरूमा पनि एक्टिङ के गर्नुभएको छ?
छैन सिरियलहरूमा अहिले त, पाए जति मोडलिङमै छु अहिले त।
प्रायः मोडलिङमा हुनुहुन्छ।
हजुर।
अब हामी थोरै तपाईँको पहिलेको कुरातिर जान चाहन्छु म। रुकुमबाट कलाकार बन्नलाई काठमाडौँ आउनुभयो, कलाकारिता क्षेत्रमा अगाडि बढ्छु भनेर, तर त्यो सङ्घर्ष गर्दै गर्ने पिरियडमा राम्रा नराम्रा भोगाइहरू पनि होलान्।
हजुर। हजुर।
के छ त्यस्तो चाहिँ एकदमै आफूलाई भनौँ न अहिले यो स्थानमा आइपुग्दाखेरि र त्यो स्थानदेखि सुरु गर्दाखेरि जुन तपाईँलाई चाहिँ एउटा भुल्नै नसकिने अथवा चाहिँ होइन अस्मरणीय के काम गर्दै जाँदाखेरि के छ त्यस्तो?
हजुर। छ नि, धेरै छन् त्यस्तो त। किनभने योभन्दा यो फिल्डमा लाग्नुभन्दा पहिला चाहिँ म अब एउटा संस्थामा काम गर्थेँ होइन।
रुकुममै गर्नुहुन्थ्यो यहाँ?
हजुर, रुकुममा जाजरकोटमा गर्थेँ। संस्था बैङ्क हुन्छ नि लिमिटेड, त्यस्तो संस्थाहरूमा चाहिँ काम गरेको मैले पहिला चाहिँ होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ अब मैले 2.5 वर्ष जति गरेको संस्थामा काम, पढ्दै पनि थिएँ, काम गर्दै पनि थिएँ। अब त्यति बेलाको पीडाहरू त अब भन्नै नसकिने जति छन्।
अनि यो एक्कासी कलाकार बन्नुपर्छ, म चाहिँ मोडल बन्नुपर्छ भन्ने यो जोस अथवा यो भूत भनौँ या चाहिँ यो इन्ट्रेस्ट चाहिँ कसरी भयो?
यस्तो अब मेरो हामी चाहिँ अब हाम्रो दाजुबहिनी चाहिँ अब 3 बहिनी छौँ होइन, एउटा दाजु हुनुहुन्थ्यो कि। अब मेरो दाइलाई चाहिँ एकदम धेरै गीतहरू यो क्षेत्रमा एकदम इन्ट्रेस्ट थियो। अब उहाँ अब यस्तै हुन्छ नि गरिबीको कारणले अब जो पनि विदेशिनु भएको छ हाम्रो नेपाली दाजुभाइ होइन। अब त्यस्तै अब हामीलाई पनि त्यस्तै अब थियो होइन। अब दाइ विदेश जानुभयो अनि दाइको उतै ऊ भयो, आउनु भएन फर्केर होइन, अहिले हुनुहुन्न।
ए भनेपछि दाइ चाहिँ दाइको डेथ भयो।
हजुर। अब त्यति बेला अब दाइको सपना पनि थियो कि मलाई यो क्षेत्रमा ल्याउने, आफूले गीत गाउने दाइको रहर थियो होइन पहिलो कुरा।
ए
अनि मेरो त बिचमा खासै किनभने मलाई नाच्न पनि खासै आउँदैन थियो, अब त्योप्रति धेरै इन्ट्रेस्ट पनि थिएन भनौँ न होइन।
हजुर।
म उता काम गर्दा गर्दै अब दाइको त्यस्तो भएपछि मलाई दाइको सपना पुरा गर्ने जस्तो भयो कि अब हुन्छ नि।
ए भनेपछि तपाईँको
अब दाजुबहिनी भन्दा पनि हामी दुई भाइ जस्तै थियौँ कि। अब त्यही भएर मैले चाहिँ जसरी मैले उसको सपना चाहिँ पुरा गर्नुपर्छ। दाइले विदेश जानुभन्दा पहिला नै भन्नुभएको थियो, म उता गएँ भनेपछि अब यता म तँलाई जसरी नै गर्छु भन्नुभएको थियो। अब उसले आफ्नो वचन पुरा गर्न सकेन, तर मैले गर्छु भनेर मात्रै यो क्षेत्रमा म पसेँ।
बसन्तजी साह्रै दुःखको कुरा पनि गर्नुभयो।
हजुर।
कुन देश जानुभएको थियो दाइ?
मलेसिया जानुभएको थियो।
लगभग भनौँ न त्यस्तो डेथ भएको चाहिँ कति समय भयो होला अहिले?
मलेसिया चैतमा जानुभएको थियो होइन, चैतको महिना जानुभएको थियो।
कति सालमा?
69 या त्यस्तैमा, 69 सालमा।
ए 69 सालमा जानुभएको थियो।
हजुर।
अनि केही मतलब केही बिरामी भएर कि अथवा चाहिँ?
होइन, बिरामी केही हुनुभएको थिएन, जानुभयो। गएपछि ठ्याक्कै फेरि उही चैतमा चाहिँ दाइको डेथ भयो कि।
ए भनेपछि एक वर्षको पिरियडमा।
हजुर, एक वर्षमा हजुर भएको।
अहिले घरमा को को हुनुहुन्छ?
अहिले मेरो बुढी मम्मी मात्रै हुनुहुन्छ।
मम्मी अनि तपाईँ दुई, तपाईँहरू
हजुर। दिदीहरू चाहिँ बिहा गरेछन्, दुईवटा दिदी छ।
दिदीको बिहे भयो, बाबा पनि हुनुहुन्न।
हजुर। बाबा पनि हुनुहुन्न। बाबा त म सानो हुँदा नै डेथ भएको थियो।
तपाईँ दाई 69 सालमा बाहिर जाँदा गएको बेला उहीँ बाहिरै डेथ भयो, तर डेथ बढी यहाँ आयो या चाहिँ आउनु भएन?
हजुर। धेरै मुस्किलले नेपालमा आयो आउन चाहिँ होइन। अब दाइ गएपछि हामीले चाहिँ दाइसँग बोल्न नि पाएको थिएनौँ हामी, एक वर्ष भइसकेको थियो। अहिलेको जस्तो सबैको हात हातमा मोबाइल, अब फेसबुक यताउति हुँदैन थियो होइन। हाम्रो घरमा अब त्यस्तो फोनहरू पनि थिएन। अब वारिपारि अब गाउँको एक ठाउँमा चाहिँ फोन थियो, अनि त्यहाँ चाहिँ हामीले महिना कुर्नु पर्थ्यो के। अनि त्यति बेला चाहिँ हामीले कुरा गर्न नै पाएको थिएनौँ, दाइ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ थाहा नै भएको थिएन। उहाँले पनि कन्ट्याक्ट गर्नु भएन। अब 2-4 दिन बित्नुभन्दा 2-4 दिन अघि चाहिँ फोन गर्नुभएछ मम्मीसँग, हामीले त बोली पनि सुनेको थिएनौँ। अनि पैसा पठाउँछु भन्नुभएको थियो अरे, अनि पठाएपछि 3 दिनपछि चाहिँ डेथ भयो भन्ने खबर सुन्यो।
ए पैसा पठाएको 3 दिनपछि?
पठाउनु भएन, पठाउँछु भन्ने कुरा भएपछि 3 दिनमा डेथ भयो।
एक वर्षसम्म दाजु गएको एक वर्षसम्म सम्पर्क केही भएको थिएन, पैसा पनि पठाउनु भएन?
भएको थिएन, थिएन।
सानै अलिकति दर्शकवृन्द कुरा गर्दै जाँदाखेरि हामी थोरै अलि सिरियसमा पनि पुग्यौँ। जस्तो म तपाईँको त्यही कुरालाई जोड्न चाहन्छु होइन, सानै उमेरमा बाबा गुमाउनु भयो रहेछ, त्यसपछि भने सँगै एउटा दाइ गुमाउनु पऱ्यो होइन। अब त्यो पिरियडमा पनि तपाईँ चाहिँ भनौँ न अहिले जे होस् यहाँसम्म पुग्नु भएको छ।
हजुर।
दाइको र बुवाको त सपना यसमा जोडिएन खास होइन, दाइको सपना कस्तो लाग्छ, पुरा भए जस्तो लाग्छ यहाँ अझै गर्न बाँकी जस्तो लाग्छ?
छैन, छैन पुरा भएको। भर्खर त म हुन्छ नि एउटा हामीले बाली खेती गर्दाखेरि भर्खर रोपेको हुन्छ नि, त्यो माटोमा छु म अहिले, अझै उम्रेको छैन, धेरै बाँकी छ।
बिउन रोपेको दर्शकहरूको माया पाउँदाखेरि अहिले यहाँसम्म जे भए पनि माया पाउनुभएको छ, दर्शकले धेरै माया गर्नुभएको छ। प्रायः दर्शकबिनहरूले धेरै दर्शकहरूले माया गर्नुहुन्छ, नेपाली गीत सङ्गीत क्षेत्र होस् कुनै पनि चाहिँ उसलाई चाहिँ दर्शकहरूले धेरै माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। तपाईँले अहिलेसम्म कुनै अन्तर्वार्तामा पनि यस्तो कुराहरू भन्नुभएको थिएन, तर पहिलोचोटि यो कुरा भन्नुभयो हो।
पहिलोचोटि भनिरहेको छु।
दाई नहुँदाको पीडा, बाबा नहुँदाको पीडा त छँदैछ, त्यो बाहेक अरू के छ पीडा मनमा?
पीडाहरू त अब यति धेरै छ कि जिन्दगीको पीडाहरू अब सबैजनाले सबैको आफ्नो आफ्नो पीडा हुन्छ होइन। अब कति बेला लाग्छ कि म मेरो जति पीडा चाहिँ कसैलाई छैन भन्ने चाहिँ लाग्छ होइन। तर जब म आफू जस्तै दुःख भोगेको कोही मान्छेहरूलाई भेट्छु खासै त्यस्तो लाग्दैन, ठिक छ जे छ भन्ने लाग्छ।
हजुर, मनलाई सम्हाल्नु भएको छ।
छ,
कहिले कसो बाबाको दाईको याद त आउँछ होला नि,
आउँछ। जब म एक्लो फिल गर्छु त्यति बेला चाहिँ मलाई यस्तो लाग्छ कि अब यही इन्डस्ट्रीमा पनि कति कति कुराहरू हुन्छ कि अब त्यस्तो होइन कि एकदम अभावको खाँचो हुन्छ नि, भइदिएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
साथ सपोर्ट दिनुहुन्थ्यो होला, मलाई चाहिँ कुनै कुराहरूमा प्रब्लम हुँदाखेरि के भयो भन्नुहुन्थ्यो होला,
हजुर। यस्तो भइरहेको छ। म यो हिँडिरहेको बाटोमा चाहिँ मलाई कति बेला आवश्यकता लाग्छ भने मैले जुन बाटो हिँडिरहेको हुन्छु यो बाटो सही हो या होइन छुट्याउने मान्छे पनि मेरो लाइफमा त्यस्तो कोही पनि छैन।
गार्जेन टाइपको पनि भयो।
हजुर छैन। त्यही भएर पनि अब मम्मी त हुनुहुन्छ होइन, उहाँलाई किनभने उहाँलाई बाहिरको यो विषयमा थाहा हुँदैन नि त, बुढी हुनुहुन्छ। अनि त्यति बेला चाहिँ लाग्छ कि म कतै केही गलत छु कि कतै भइदिएको भए यस्तो हुन्थ्यो कि उस्तो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। त्यति बेला अब एकदम खाँचो भएको आवश्यकता लाग्छ।
दाइलाई र आफ्नो भनौँ न जन्म दिने बाबा, अनि त्यसपछि बाबाले छोड्नुभयो, त्यो त पीडा छँदैछ, त्यसपछि पनि दाई पनि केही कमाउँछु, केही घर फ्यामिलीलाई राम्रो होस् भनेर जाँदाखेरि दाई पनि हुनु भएन। कहिलेकाहीँ सम्झेर रुन मन लाग्छ कि लाग्दैन?
प्राय म रुन्छु नै।
रुनुहुन्छ।
हजुर।
दाई भइदिएको भए नरो बहिनी भनेर गर्नुहुन्थ्यो होला, बाटोमा साथ सपोर्ट दिनुहुन्थ्यो,
दाइ भइदिएको भए अब नरो पनि होइन कि मलाई सायद रुन पनि दिनु हुँदैन थियो होला होइन, किनभने म दाइको लागि म बहिनी होइन भाइ थिएँ। अब सानो उमेरमै नै बाउको माया पाएको होइन मैले। अनि मम्मीले चाहिँ हामी चाहिँ सानो उमेरमा इन्डियामा हुर्केको हो, म उतै जन्मेको हो, मेरो दिदी पनि उतै जन्मेको हो, मेरो दाइ पनि उतै जन्मेको होइन। मेरो ठुलो दिदी हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै जन्मिनु भएको थियो। अनि उहाँको चाहिँ सानो उमेरमै बिहा भएको थियो होइन। पछि माइली दिदीले पनि बिहा गर्नुभयो। त्यसपछि खेल्ने हुर्किने भनेको मेरो दाइ हुनुहुन्थ्यो मसँग। मम्मीले त धेरै दुःख पाउनुभयो। अनि त्यति बेला दाइ नै हुनुहुन्थ्यो कि मेरो मम्मी बाबा जे भने पनि दाइ नै हुनुहुन्थ्यो।
दाइले हेल्प गर्नुहुन्थ्यो।
हजुर।
दाइले बिहे गर्नुभएको थियो अथवा चाहिँ गर्नुभएको थिएन?
थिएन।
गर्नुभएको थिएन। कति वर्षको उमेर थियो दाइको?
दाइको विदेश जाँदाखेरि चाहिँ 21 वर्षको हुनुहुन्थ्यो होइन। अब त्यस्तो डेट हुँदाखेरि चाहिँ 22 वर्ष पुरा हुनुभयो।
म थोरै त्यही कुरालाई जोड्न चाहन्छु। जस्तो तपाईँले भन्नुभयो एउटा गाउँ, विकट गाउँको मान्छे, रुकुम त एउटा विकट ठाउँ नै हो होइन, सल्यान रुकुम रोल्पा भनेको दुर्गम ठाउँ नै हुन्।
हजुर
त्यस्तो ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, त्यहीँ पढ्नुभयो होइन। त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि त अब सामान्य मान्छे त आइपुग्दैन होइन।
हजुर।
त्यो पनि अझ कलाकारितामा त पहिलो कुरा त आफूसँग जतिसुकै ट्यालेन्ट भए पनि आफूले खर्च नै गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ। तर यहाँसम्म आइपुग्नुभयो कसरी?
त्यसपछि मैले भने नि पहिला अब म संस्थामा काम गर्थेँ होइन। त्यसपछि हाम्रो उता रुकुमतिरको धेरै कलाकार हुनुहुन्छ नि त होइन। त्यहीमा पनि एउटा अमित परियार हुनुहुन्छ, दिनेश परियार हुनुहुन्छ। उहाँहरू चाहिँ अब हाम्रो रुकुमको जो भए पनि चलेको कलाकार हुनुहुन्छ नि त, तिलक ओली हुनुहुन्छ। अब तिलक दाईको गीतमा गरेको थिएँ मैले फर्स्टचोटि होइन। जे जस्तो भए नि गाउँतिरै गरेको थिएँ।
रुकुममै गर्नुभएको
हजुर, उहाँ चाहिँ अब मैले चाहिँ संस्था गरेँ, संस्था गरेपछि काम गर्दा क्रममा चाहिँ उहाँहरूसँग अलिअलि परिचय नि भएको थियो। कार्यक्रममा गएको बेला अमित परियारहरूसँग पनि भएको थियो, कुरा भएको थियो। अनि उहाँहरूले तिलक दाईले भन्नुभयो कि कोही छ भने गर्ने चाहिँ म गर्थेँ यतै रुकुमतिरै भन्ने कुरा भएपछि उहाँको हाम्रो गाउँको एउटै हामी ओली नै हो होइन, म ओली नै हो। अनि ओली नै भाइ थियो, उसले चाहिँ गरौँ भनेर गरेको थियो।
ए
त्यो चाहिँ
तपाईँ जस्तो काठमाडौँमा आउनुभयो, काठमाडौँमा आइसकेपछि तपाईँले म्युजिक भिडियोहरू गर्ने प्रोसेसमा जानुभयो, त्यतिखेर सुरुमा चाहिँ तपाईँले पारिश्रमिक लिनुभएको थियो अथवा दिएर गर्नुभएको थियो?
सुरुमा त लिने त कुरै छैन होइन, धेरै गरेको थिएँ मैले। त्यसपछि त्यो गाउँमा गरेपछि यो चाहिँ यस्तो हुँदो रहेछ, एउटा नसा हुन्छ नि, गऱ्यो भने फेरि गर्न मन लाग्ने के।
आफूले आफूले खर्च गरेर छोड्न सक्नु भएन।
हजुर, मैले त्यो गरेपछि मलाई त्यति बेला चाहिँ यस्तो लाग्थ्यो कि केही होइन, यो एउटा रहर मात्रै हो भन्ने जस्तो हुन्थ्यो नि त।
एकचोटि गर्नु
अहिले त अब हामीले मोबाइलमै टिकटक कति धेरै बनाइरहेको हुन्छौँ होइन। अब त्यति बेला चाहिँ आफूले आफूलाई एउटा उसमा देख्न पनि एकदम इच्छुक के कस्तो हुन्थ्यो होला कस्तो हुन्थ्यो होला भन्ने के एउटा हुन्छ नि, त्यो चाहना थियो होइन। त्यसपछि त्यो गाउँमा गरेपछि त्यहाँ अब त्यस्तै नर्मल क्यामेराले गरेको थियो, त्यही पनि एकदम के ओ भगवान् यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो। अब हामीसँग त्यति धेरै मोबाइलहरू पनि हुँदैन थियो नि त। मैले बैङ्कमा काम गरेदेखि पनि मसँग मोबाइल थिएन क्या त्यति बेला। अनि एक वर्षपछि मैले यहाँ चाहिँ मोबाइल किनेको थिएँ फेसबुक।
जे जे भए पनि तपाईँले यो एउटा कलाकारितामा बन्ने रहरमा आफूले एउटा संस्थामा सङ्गठनमा जागिर गरेर पैसा बचाएर यहाँसम्म आउनुभयो।
हजुर हजुर
अब तपाईँलाई काठमाडौँमा आइसकेपछि भिडियोहरू पनि गर्नुभयो होइन, कलाकारितामा तपाईँले केही कदम चाहिँ तपाईँले आफूले आफ्नो सक्दो चाहिँ गर्नुभएको छ।
हजुर।
तपाईँको विचारमा चाहिँ म थोरै योतिर जान चाहन्छु, कलाकारिता भनेको चिज चाहिँ कस्तो हुँदो रहेछ, मतलब के हुँदो रहेछ कलाकारितामा?
कलाकारिता भन्नाले अब यो सङ्गीत होइन, सङ्गीत क्षेत्र है। मलाई लाग्छ यो सङ्गीत भन्ने कुरा चाहिँ एउटा मानिसको एउटा अङ्ग जस्तै हो कि। मलाई त्यसो अति नभई नहुने आवश्यक चिज जस्तो लाग्छ।
जस्तो सुकै अवस्थामा पनि मान्छेले दुःख होस् सुख होस्
जस्तोसुकै हजुर, दुःख होस् या सुख होस्, यो सङ्गीतले रुवाउन पनि सक्छ त हँसाउन पनि सक्छ क्या।
सक्छ।
हजुर, त्यही भएर मलाई लाग्छ कि यो मानिसको एउटा अङ्ग हो। मान्छेले अब गाउँघरमा सङ्गीतलाई अब सङ्गीत क्षेत्रमा गएको मान्छेहरूलाई जस्तै मेरै कुरा पनि गरौँ, मेरै गाउँमा पनि कति पोजिटिभ हुनुहुन्छ होला, कति नेगेटिभ हुनुहुन्छ होला होइन। पुरानो मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई सङ्गीत क्षेत्रमा गएको मान्छे कलाकार भनेपछि पहिलो चाहिँ नेगेटिभ नै जान्छ क्या दिमागमा होइन। कसरी हुन्छन् कलाकार हामीलाई पनि थाहा छ भन्ने टाइपको हुन्छ नि, छुट्टै बाटो हुन्छ।
त्यो त्यो यो क्षेत्रै त्यस्तै हो या चाहिँ मान्छे कोही कोही मान्छेले बिगारेको?
हजुर, त्यस्तो होइन, खास भन्दा त्यस्तो होइन। कोही कोही हुनुहुन्छ होइन, तर उहाँहरूको पनि अब केही हुनसक्छ, उहाँहरूको कसैको इन्ट्रेस्ट हुनसक्छ त्यही क्षेत्र त्यही होइन, अब त्यसरी हुनसक्छ, तर सबै त्यस्तै हुन्छन् भन्ने चाहिँ लाग्दैन मलाई। मैले फिल गरेको अनुसार चाहिँ सबै एउटै हुँदैनन् होइन।
जस्तो तपाईँ अब यहाँ यो क्षेत्रमा आउनुभयो होइन, कलाकारितामा आउनुभयो, अहिले चाहिँ तपाईँले अब ठुलो टिमसँग सानो टिमसँग सँगै जोडेर काम गर्नुभएको छ। तर भनौँ न एउटा कलाकारितामा हिँड्दै गर्ने क्रममा मान्छेहरू त प्रायः खुट्टा तान्ने मान्छेहरू पनि धेरै हुन्छन् होइन, अगाडि बढेको देखि नसक्ने मान्छेहरू पनि हुन्छन्।
हुन्छ।
यहाँ आइसकेपछि तपाईँलाई चाहिँ बढ्नुपर्छ, अगाडि हिँड्नुपर्छ, तिमी चाहिँ कलाकारितामा नाम कमाउनु छ भनेर चाहिँ कोही थियो त्यस्तो साथ सपोर्ट दिने मान्छे काठमाडौँमा छ?
काठमाडौँमा त अब को हुनु र खै।
आफ्नै सङ्घर्षबाट आउनुभएको छ।
हजुर
अहिले मनमैजोमा बस्नुहुन्छ तपाईँ, केही मतलब अरू केही जब पनि गर्नुहुन्छ या चाहिँ कलाकारिता मात्रै तपाईँको यो मात्रै फिल्ड?
हजुर। अहिले मैले क्लास लिइरहेको छु होइन। अनि काम पनि थोरै थोरै गरिरहेको छु, तर हजुर गरिरहेको छु।
बाहिर अरू अरू एक्स्ट्रा पनि के गर्नुहुन्छ? ए कस्तो छ कलाकारिताबाटै बाँच्न कतिको सजिलो, कतिको अप्ठ्यारो छ कलाकारहरूलाई? तपाईँ त एउटा काम गरिसकेको कलाकार हो, थुप्रै दर्शकहरूलाई, थुप्रै चाहिँ दर्शकहरूलाई कलाकार बन्ने सपना धेरै हुन्छ होइन, तर कतिको चाहिँ आर्थिक अवस्था आफ्नो आफ्नै समस्या आउँछन्।
हजुर।
तर कस्तो छ कलाकारितामा भनौँ न, आउने मान्छेलाई चाहिँ उनीहरूले अब नबुझेको मान्छेलाई त्यहाँ कलाकारितामा पैसै पैसा होला अथवा चाहिँ केही होला भने, तर कस्तो छ त्यहाँ बाँच्ने आधार कस्तो छ कलाकारिताबाट? आफूले गरेको भिडियोबाट मेहनतबाट आफू पालिन सकिन्छ या चाहिँ पालिन गाह्रो हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब हुन त म पनि त्यति ठुलो कलाकार भएको पनि छैन र मलाई त्यो मैले फिल गर्न पनि सक्दिनँ कस्तो हुन्छ भनेर होइन। तर आफूले भोगे अनुसार चाहिँ सायद म नयाँ भएर पनि होला, एकदम गाह्रो लाग्छ मलाई चाहिँ होइन। कि त कलाकार बन्नलाई धन चाहिन्छ, हजुर पैसा चाहिन्छ, हजुर
पैसा चाहियो, पैसा भए कलाकार भयो। अहिलेको अवस्था त्यही हो, पैसाले चलेको हो।
पैसाले नै चलेको छ प्राय। आफ्नो जतिसुकै ट्यालेन्ट भए पनि होइन, देखाउँछु भन्ने जति हुनुहुन्छ र पनि पैसा भएन भने त्यो देखाउन नि ठाउँ छैन जस्तो लाग्छ मलाई चाहिँ, मैले भोगे अनुसार चाहिँ।
भनेपछि कलाकारितामा पैसा हुने मान्छेको मात्रै कला बिक्छ, नहुनेको बिक्दैन।
नहुनेको बिक्दैन भन्ने पनि सकिँदैन फेरि। यस्तो हुन्छ अब त्यो कला अब अहिले त भाइरल हुनुभएको छ नि त होइन, टिकटकबाट कति कति धेरै आइसक्नु भएको छ अहिलेको।
तर कलाकारितामा तपाईँले यो कुरा टिकटक पनि जोड्नुभयो, म तपाईँलाई थोरै यो टिकटकमा पनि जोड्न चाहन्छु। कलाकारिता जस्तो मानौँ केही समय अस्ति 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 कलाकार विमल अधिकारीले थोरै बोल्नु भएको थियो, त्यो कुरामा एकदम चौतर्फी विमलजीलाई गाली गरियो होइन, त्यसमा चाहिँ अब नयाँलाई किन सम्मान गरेन, किन सपोर्ट गरेन भन्ने टाइपको भयो। तर तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ कि जुन पछाडि अहिले जुन यो तपाईँहरूलाई त भाइरलले त खिर्लेपै चाहिँ साइड लगाइदिएकै जस्तो छ होइन र, कलाकारहरूलाई कति काम गरेका कलाकारहरू बसिरहनु भएको छ नि त अहिले भाइरलको पछि लाग्दाखेरि, यो पिरियडले चाहिँ कलाकारलाई कतिको इफेक्ट गरेको छ, असर कतिको गरेको छ कि रेगुलर गीत सङ्गीतमा काम गर्दै आइरहेको अथवा तपाईँहरू जस्तो चाहिँ सङ्घर्षशील अगाडि बढ्न खोजिरहेको कलाकारलाई अहिलेको भाइरल पिरियडले कतिको इफेक्ट गरेको छ?
मलाई चाहिँ यो कस्तो लाग्छ भनेपछि अब खासै अब यस्तो हो कुरा, अब हुन त सङ्घर्ष गरेर यो फिल्डमा आउने वर्षौँ वर्षौँदेखि सङ्घर्ष गरिरहनु भएको पनि कलाकार हुनुहुन्छ होइन, र टिकटकबाट अहिले भाइरल भएर आउनुभएको पनि कलाकार हुनुहुन्छ होइन। अहिले अब जति हुनुहुन्छ टिकटकबाटै आउनुभएको छ, तर मलाई त्यति नराम्रो पनि लाग्दैन कि उहाँहरू टिकटकबाट आएर भाइरल हुनुहुन्छ, अरू सङ्घर्ष गर्नुभएको चाहिँ थप्प बस्नुभएको छ भन्ने जस्तो पनि त्यस्तो पनि फिल हुन्न। अब टिकटक
तर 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 देखिन्छ नि त, जस्तो तपाईँले भनेको कुरामा जस्तो एउटा कुनै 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 न कुनै उसको कारणले चाहिँ ऊ भाइरल भएको हुन्छ होइन, मिडियाले गएर खिचिदिन्छ, त्यसपछि चाहिँ सबैले हेर्छन्, त्यसलाई रुचाइन्छन्, त्यो अलिकति चिनियो भने चाहिँ अब त्यसलाई ल्याएर एकैचोटि के अरे म्युजिक क्षेत्रमा होस् चाहे जेमा पनि अहिले ल्याउने सिस्टम चलेको छ, यो सबैले कुरा बुझेको कुरा।
हजुर हजुर
तर तिनी व्यक्तिहरू आउँदाखेरि जस्तो सामान्य हामी कलाकारितामा काम गर्ने मान्छेलाई, सामान्य मान्छेलाई कुनै पनि असर पर्दैन र असर त पर्छ होला नि।
असर त पर्छ, किनभने उहाँहरूले धेरै अगाडि गइहाल्नुभयो टिकटकबाट होइन। अब पछाडि जो सङ्घर्ष गर्नुभएको थियो, जसले दुःख गर्नुभएको थियो, उहाँहरूले मौका नै पाउनु भएको छैन होइन, त्यो पनि हो। र अर्को कुरा मलाई टिकटकबाट भाइरल भएर आउनुभएको जुनले गरिरहनु भएको छ उहाँहरूदेखि चाहिँ त्यस्तो उहाँहरूले गर्दा चाहिँ म पछि परेँ कि हामी जस्तो कति पछि परिसक्नुभयो भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन। किनभने टिकटकमा एउटा हामीले पनि त चलाउँछौँ होइन, टिकटक अब कला हो, सबभन्दा कला भाइरल भएको हो, मान्छेभन्दा पनि कला भाइरल भएको र त्यो कलालाई मन पराउनु हुने दर्शकहरूले नै भाइरल बनाउनु भएको हो।
जस्तो जस्तो
त्यो पुरानो जुन कलाकार हुनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, उहाँहरूलाई माया गर्नेहरू दर्शकले नै उहाँहरूलाई मन पराउनु भएको हो कि। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने अब टिकटकबाट जति आउनु भएको छ उहाँहरू एउटा कला देखाउन नसक्नेले टिकटकमा कला देखाइरहनु भएको छ, उहाँहरूलाई मन पराइरहनु भएको छ, आइरहनु भएको छ। त्यो पिरियडमा फेरि कतिपय सानो सानो बहिनीहरू भाइहरू आउनुभएको छ, उहाँहरूको पछिको लाइफमा जो छ नि ऊ नहेरिकन भाइरल हुनुभएको छ क्या। मिडियाहरूले के गर्नुभएको छ भने
तपाईँलाई बसन्तीजी, म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु। जस्तो अहिलेको इन्डस्ट्री छ जुनै पनि फिल्म इन्डस्ट्री होस् चाहे त्यो म्युजिक इन्डस्ट्री होस्, इन्डस्ट्रीले टिकटक चला हो या चाहिँ टिकटकले चाहिँ इन्डस्ट्री चला हो, के लाग्छ तपाईँलाई?
हजुर परिपूरक नै हुन्।
एकअर्कामा पहिले त टिकटकभन्दा पहिले पनि इन्डस्ट्री चलेको थियो नि, थियो,
हजुर चलेकै थियो, अहिले पनि चलेकै छ, मलाई त्यही लाग्छ।
तर हामीले कतिपय त्यस्ता फेसहरू थिए पहिले जो अहिले देख्दै देख्दैनौँ होइन।
हजुर
टिकटककै प्रायः हामी चाहिँ भाइरलहरूलाई हामी भिडियोहरूमा देख्छौँ, तपाईँलाई पनि थाहा होला, तपाईँले पनि यो कुरा राम्रोसँग बुझ्नुभयो होला।
हजुर
तर तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ, टिकटकले चाहिँ इन्डस्ट्री चला हो या चाहिँ इन्डस्ट्रीले चाहिँ टिकटकलाई सपोर्टिङमा लैगयो हो?
दुइटै सपोर्टमा छ जस्तो लाग्छ मलाई चाहिँ।
टिकटक बिना इन्डस्ट्री चल्दैन,
एउटालाई म छुट्याउनै सक्दिनँ, किनभने अहिलेको प्राय चाहिँ होइन त्यो चल्दै चल्दैन भन्ने कुरा चाहिँ होइन, चलेकै ऊ चलेकै छ, ऊ टिकटक भए पनि चलेकै छ, नभए पनि चलेकै छ होइन। तर सपोर्ट चाहिँ कतै न कतै टिकटकले नै धेरै गरेछ जस्तो लाग्छ मलाई
कलाकारलाई कलाकार बनाउने सपोर्ट गर्ने टिकटक हो।
अहिले। हजुर, टिकटक नै हो, किनभने अहिले जति नयाँ गीतहरू आउँछ सबभन्दा पहिला टिकटकमा हेर्छौँ हामी। कतिपय मैले पनि कति धेरै गीतहरू टिकटकमा आएको गीतहरू ला यो गीत आएछ भनेर युट्युबमा गएर सर्च गरेर हेरेछौँ कि।
त्यो त यस्तो हो नि त, जस्तो सबैको मोबाइलमा अब भनौँ न सबैलाई चाहिँ 5 मिनट 10 मिनटको भिडियो हेर्ने फुर्सद हुँदैन, अथवा चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्ने फुर्सद हुँदैन। अब टिकटकमा भइसकेपछि त मान्छेले टिकटकमा सर्ट 15-16 सेकेन्डको भिडियो बनाउँछ अनि त्यो चाहिँ फेसबुकबाट पनि अपलोड गर्न मिल्यो होइन। त्यो हुँदाखेरि टिकटकमा मान्छेले प्रायः बढी चाहिँ टिकटकबाट त्यसरी भन्ने बुझेको होला। तर वास्तवमा टिकटक नहुँदा पनि त इन्डस्ट्री त चलेकै थियो होइन।
चलेकै छ।
तर अहिले आएर जुन टिकटकबाट जति पनि चाहिँ भाइरलहरू आउनुहुन्छ होइन, हुन त उहाँहरूलाई पनि उहाँहरूको पनि आफ्नै ट्यालेन्टले आउने हो।
हजुर,
तर कलाकारलाई जुन काम गरिरहेको कलाकार हुन्छ, जो सङ्घर्ष गरिरहेको कलाकार हुन्छ, उसलाई त अलिकति त इफेक्ट परेकै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब खास गरेर चाहिँ तपाईँको विचारमा चाहिँ टिकटक बिना पनि इन्डस्ट्री सम्भव हुँदैन अथवा इन्डस्ट्री बिना पनि टिकटक सम्भव हुँदैन, दुवैजना एकअर्कामा परिपूरक हुन् भन्ने बनायो।
परिपूरक नै हुन्, किनभने इन्डस्ट्री नै भएन भने त्यो टिकटक चल्ने भनेको पनि त त्यहीबाट हो, इन्ट्रेस्ट त्यहीबाट नै हो होइन।
इन्डस्ट्रीबाटै हो।
त्यहाँबाट म्युजिक भिडियोहरू आएन, गीतहरू चलेन भने त्यो टिकटकले के चलाउने? आफ्नै भोइसमा सधैँ गरी भएर हुन्छ र? हुँदैन नि त। टिकटक बिना ऊ चल्न सक्छ होइन, तर ऊ बिना टिकटक चल्न सक्छ जस्तो त लाग्दैन मलाई होइन। तर अहिले एक अर्कामा सपोर्टिभ छ।
जसो मान्छेहरू हिजो अस्तिसम्म भनौँ न टिकटकमा उफ्रिरहेका मान्छेहरू इन्डस्ट्रीमा आएर उफ्रिन्छन्, चर्चा कमाएर आउँछन्। त्यो पिरियड देख्दै गर्दाखेरि तपाईँलाई कहिले भाइरल हुन मन लागेन?
अब त्यस्तो होइन, भाइरल हुन मन लागेको होइन कि अब मेरो कला भइदिएको भए हुन्थ्यो होला जस्तो लाग्छ होइन।
कलै नभइकन इन्डस्ट्रीमा आउनु भयो र? कला त छ होला नि त, हर मान्छेमा कुनै न कुनै क्षमता त्योसँग ट्यालेन्ट खुबी त हुन्छ होइन।
मतलब अब हुन्छ भन्छन्, हुन्छ भन्छन् है, मेरो चाहिँ
तर तपाईँ भनेपछि के ट्यालेन्टै नभएर आएको हो र? होइन होला नि। त्यसो भए तपाईँले नाच्न जान्नु भएको छ, धेरै राम्रो नाच्नुहुन्छ होइन?
ट्यालेन्ट नै त्यति राम्रो पनि नाच्दिनँ नि त। मलाई के लाग्छ भने सबैजनाले के भन्नुहुन्छ भने भगवान्ले सबैलाई केही न केही दिएकै हुन्छ, तर मलाई के दिएको छ अहिलेसम्म देखेको छैन, त्यही भएर
होइन, जस्तो त्यो आफूले आफूलाई यस्तो हो बसन्तीजी, आफूले आफूलाई कहिले पनि मान्छे ठुलो अथवा चाहिँ बढी गरेको देखिँदैन, त्यो त दर्शकहरूको हेर्ने नजर। त्यस्तो तपाईँमा क्षमतै नभएको भए त तपाईँको भिडियोहरू धेरै हिट भएको छ, मिनिमम तपाईँले के अरे 5-6 मिलियनसम्म भ्युज पाउनु भएको छ जस्तो मलाई लाग्छ होइन। त्यतिसम्मको माया पाउनु भन्ने त तपाईँमा क्षमतै भएर होला नि।
खै के हो के हो
के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई के भन्नुहुन्छ?
होला, कतै न कतै थोरै भए पनि केही भएरै होला।
अब थोरै हामी केही रमाइलो कुरातिर जाउँ।
हजुर।
बसन्ती चाहिँ यत्तिको राम्रो हुनुहुन्छ, अब दर्शकहरूलाई लाग्न सक्छ होइन, एकदम हट हुनुहुन्छ, मोडल सेक्सी पनि देख्नुभएको छ। अब तपाईँको थोरै पर्सनल कुरातिर जान चाहन्छु म। हजुरले बोयफ्रेन्ड बनाउनु भएको छ? यो कलाकारमा नै भन्ने बानी नै हो या चाहिँ साँच्चीकै नै नबनाएको?
नै मेरो साँच्चीकै हो, मेरो छैन, भएको भए भन्थेँ।
नै प्रायः सेलिब्रेटीहरूले आफ्नो बोयफ्रेन्ड भए पनि गर्लफ्रेन्ड भए पनि
बोयफ्रेन्ड भएर पनि छैन भनेर मिडियामा आउने ब्रेकअप हुनसक्छ होइन, त्यो डरले पनि म त छैन, मेरो केही डर छैन होइन, छैन।
ए भनेपछि यहाँ आउनुभन्दा पहिले त थियो या चाहिँ यहाँ आइसकेपछि नभएको?
अब पहिला त जे नि हुनसक्छ, अहिले चाहिँ छैन।
अब कलाकारिताको त तपाईँलाई थाहा नै होला, कलाकारहरूको कुनै पनि सेलिब्रेटीहरूको पब्लिक फिगर भइसकेपछि सबै कुराहरू दर्शकहरू आम चाहिँ व्यक्तिहरूले बुझिसक्नु भएको हुन्छ। म पनि थोरै तपाईँतिर जान चाहन्छु। पहिले त तपाईँको बोयफ्रेन्ड बनाउनु भएको थियो होला, पहिलो डेट चाहिँ कहाँ भएको थियो, कुन ठाउँमा भएको थियो, यति चाहिँ दर्शकहरूलाई भनिदिनु पर्यो। फर्स्ट डेट हुन्छ त्यो चाहिँ के अरे सबैको हुन्छ, त्यो लजाउनु पर्ने चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा होइन। कलाकार भइसकेपछि आफ्नो चाहिँ तपाईँ पब्लिक फिगर भइसकेपछि तपाईँले तपाईँसँग तपाईँको सबै कुराहरू बाहिर आउँछन् हेर्नुहोस् होइन।
मेरो
तर भोलि तपाईँले छैन भन्नुहुन्छ, तपाईँको बोयफ्रेन्ड आएर हामीसँग चाहिँ ल ऊ मेरो गर्लफ्रेन्ड हो, म यति वर्ष चाहिँ रिलेसनमा थिएँ भनिदियो भने तपाईँ के गर्नुहुन्छ?
त्यस्तो भएको भए त नै त्यही त अहिले बोयफ्रेन्ड मेरो हुन्थ्यो भने छ भनिदिन्थ्यो नि त, कसले के गर्थ्यो र?
स्वीकार त गर्नु पऱ्यो, मतलब यो भनेपछि म अहिलेसम्म सिङ्गल बस्नुहुन्छ।
अहिले सिङ्गलै छु।
दर्शकहरूले प्रयास गर्न सक्नुहुन्छ त्यसो भए बसन्तजीलाई भन्दैन दर्शकहरूलाई।
सक्नुहुन्छ।
दर्शकगण, हामी कलाकार मोडल बसन्ती ओलीसँग केही ग्ल्यामर गफ गरिरहेका छौँ। पक्कै पनि नेपाली कला क्षेत्रमा, नेपाली सङ्गीत क्षेत्र होस् चाहे कुनै पनि कलाकारिता क्षेत्र होस्, दर्शकहरूको माया, अपार माया पाएकै कारणले गर्दाखेरि कलाकारहरू हामीले हिजो सानो स्थानमा देखेका कलाकारहरू पनि अहिले ठुलो स्थानमा हुनुहुन्छ। यो पक्कै पनि दर्शकहरूको माया हो, आशीर्वाद हो। तपाईँहरूकै माया आशीर्वादले एउटा कलाकारलाई केही गर्ने, केही बन्ने जोस जाँगर दिन्छ। पक्कै पनि यो माया जहिले पनि सधैँभर दर्शकहरूले कलाकारहरूलाई गर्नुहुन्छ। राम्रो नराम्रो कुरामाहरूमा पनि कलाकारहरूलाई दर्शकहरूले पटक पटक सल्लाह सुझाव दिइरहनु भएको हुन्छ। आज हामीसँग यस्तै गफ गर्नको लागि मोडल कलाकार बसन्ती ओलीसँग हामी छौँ। अब म थोरै चाहिँ तपाईँको अब पुरानो कुरा त मैले धेरै हजुरसँग धेरै नै गरिसकेँ होइन।
हजुर।
म थोरै चाहिँ अब पछि गर्ने कुरातिर जान चाहन्छु। के सोच्नु भएको छ त भविष्यमा कलाकारिताबाटै म चाहिँ अगाडि बढ्छु अथवा चाहिँ मेरो यो होला अथवा चाहिँ के छ कलाकारितामा भविष्य, नयाँ आउने कलाकारहरूलाई, नयाँ आउने जेनेरेसनलाई होइन, बसन्ती ओलीलाई भनेर हेरेर माया गरेर चाहिँ तपाईँलाई सिकाएर आउने कलाकारहरूको लागि कलाकारितामा कस्तो किसिमको मान्छे हुनुपर्दो रहेछ अथवा चाहिँ कलाकारितामा यो क्षमताले भयो भने यतिसम्म पुग्छ भन्ने चाहिँ केही अनुमान गर्नुभएको छ?
भविष्य, अब भविष्य त कसैले नै देखेको हुँदैन पहिलो कुरा होइन। अब भविष्यमा भोलि के हुन्छ कस्तो हुन्छ, हुन त अब भन्छन् नि मान्छेले सपना देख्न पायो जति पनि होइन, तर त्यसलाई कसरी पुरा गर्ने के गर्ने त्यो आफूमा भर पर्छ। र कलाकार बन्नलाई कलाकार बन्छु भन्ने सपना जतिले बोक्नु भएको हुन्छ उहाँहरूले चाहिँ मलाई के लाग्छ भने जे कुरा पनि हामीले जुनमा इन्ट्रेस्ट गऱ्यौँ धेरै धेरै नै चाह्यौँ भने त्यो कुरा अवश्य पुरा हुन्छ कि, मलाई चाहिँ त्यो लाग्छ।
आफूले इन्ट्रेस्ट रहर गर्यो भने, सोच्यो भने त्यो कुरा चाहिँ अवश्य पुरा हुन्छ।
किनभने हजुर अवश्य पुरा हुन्छ। किन जस्तो हामीले कुनै माथि हिमाल छ होइन, त्यो हिमालमा म पुग्छु भनेपछि त्यो जसरी नै पुगिन्छ क्या त्यहाँ चाहिँ।
मेहनत पनि त गर्नु पर्ला नि, सङ्घर्ष गर्नु पर्यो, हिँड्न छाड्न भएन।
हजुर, छाड्नु भएन, कतै हरेस खानु भएन, अलिकति लड्दैमा अलिकति उ गर्दैमा डराउनु भएन।
अब म थोरै तपाईँको केही रोजाइका कुराहरूतिर पनि जान चाहन्छु। तपाईँ यो गीत सङ्गीत क्षेत्र हो या चाहिँ फिल्मी क्षेत्र होस् चाहे म्युजिक क्षेत्र होस्, आफूलाई असाध्यै मन परेर चाहिँ कोबाट चाहिँ एकदम प्रभावित भएर चाहिँ तपाईँले विशेष गरेर चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, म यो जस्तै बन्छु भन्ने केही छ?
मलाई त सबै मन पर्नुहुन्छ होइन,
एउटा न कुनै न कुनै त खास हुन्छ नि त, फेभरेट त हुन्छ नि त। हुन त सबैजना राम्रो हुनुहुन्छ,
खास फेभरेट सबैजनाको मनपर्छ। म उहाँहरू जस्तै गर्न सक्ने भएँ भन्ने पनि चाहना हुन्छ मलाई सबै देखेर।
अझै विशेष चाहिँ कसलाई मनपर्छ
विशेष अब कसलाई भनौँ, म सबै विशेष हुनुहुन्छ क्या मेरो लागि त।
भनेपछि एउटा फेभरेट तपाईँको सबैबाट चाहिँ प्रभावित हुनुहुन्छ,
हजुर, मलाई सबैलाई देख्दाखेरि एकदम उहाँहरू जस्तै वाउ यस्तो गर्न पाए हुन्थ्यो जस्तो सबैलाई देखेर हुन्छ।
साथ सपोर्ट पनि सबैको पाइरहनु भएको छ,
साथ सपोर्ट नि पाइरहेको छु अलिअलि गर्नुहुन्छ, अलिअलि
माया गर्नुहुन्छ ठुल्ठुलो आफूभन्दा अग्रज सिनियर कलाकारहरूले पनि।
गर्नुहुन्छ।
कसैले चाहिँ केही धोका दिएको अथवा चाहिँ केही त्यस्तो चाहिँ नराम्रो केही भनेर आफू दुःखी भएको केही समय छ?
छन त छ, तर त्यो अहिले भन्न मिल्दैन।
भन्नुहोस् न आज, किन दर्शकहरूलाई बाँड्नुहोस्, आफ्नो दुःख पीडा पनि बाँड्नु मिल्छ नि त।
होइन, त्यो भन्न मिल्दैन, तर छ त्यस्तो पनि छ। अब एक ठाउँमा एकजना दाइ हुनुहुन्छ चिनेको होइन, म नाम चाहिँ भन्दिनँ। अब उहाँले चाहिँ यो गीतमा गर्ने है बहिनी भन्नुभएको थियो, काम दिनुभएको थियो होइन, एकदम मन परेको थियो क्या मलाई। अनि त्यो गीत अनि दिएपछि उहाँले भोलि सुटिङ छ भने आज जतिसम्म चाहिँ मलाई रेडी बनाउनु भयो, अनि भोलिपल्ट अर्कोलाई नै भयो क्या त्यो गीत। त्यति बेला चाहिँ मैले आफूले आफूलाई सायद ममा केही ट्यालेन्ट छैन होला जस्तो कस्तो कस्तो यस्तो यस्तो फिल आउँथ्यो क्या। त्यति बेला चाहिँ म रोएको छु एकदम धेरै कि म यो हजुर यो क्षेत्र नै छोडिदिन्छु, म सक्दिनँ होला, सायद म सक्दिनँ, त्यही भएर नै यस्तो भएको हो भन्नेसम्म रोएको छु।
भनेपछि त तपाईँलाई रेडी बनाएर अर्कै। दर्शकवृन्द, हामी समयको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब धेरै कुरा गर्न त मन थियो, समयलाई पनि हामीले ख्याल गर्नुपर्छ।
हजुर,
एकदम व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै जति दर्शकजनहरूले मलाई चिन्नुभएको छ होइन, अलिअलि जो जसले मेरो यो गीतहरू धेरैले मन पराइदिनु भएको छ, जो जसले यो गीत हेरेर
भिडियो
भिडियो हेरेर जसले मलाई चिन्नुभएको छ उहाँहरूलाई सबैजनालाई म फेरि पनि नमस्कार भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त यस्तै।
पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्छ बसन्ती ओली। पक्कै पनि बसन्ती ओलीका प्रत्येक भिडियोहरू माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ दर्शकबिनहरूले पनि। राम्रो गर्दै जानुहोस्, तपाईँलाई अग्रिम सफलताको शुभकामना।
Thank you.
अहिलेलाई भने हामी छुट्यौँ।
हस्, thank you.